हजुर, अब आज त गोल्ड पाउँछै पाउँदैन थाहा भएको थिएन, किनभने मेरो मेन इभेन्टै होइन, तर पाएर मेरो त सबभन्दा all of the medals of all four यो त सबभन्दा मलाई इम्प्रेसिभ लाग्यो। पिबी पनि भयो अनि खै के पनि भन्नु परेन। मलाई त I'm extremely humbled. अब सबैजनाले एकदम सपोर्ट दिएर I just hope there are more people who can break my record. अब as good as it is, मेरो रेकर्ड बनाएर अर्को मान्छेले पनि ब्रेक गरेर एकदम धेरै राम्रो हो। इन्फ्रास्ट्रक्चर कस्तो छिटो बिल्ड भयो, पानी पनि तताएको थियो अनि यो एकदम रमाइलो। यो मेरो सबभन्दा फेभरेट मिट। यो वर्ष नयाँ कोच राखेर नयाँ ट्रेनिङ प्रोग्राम गरेर यस्तो यस्तो भयो। यस्तो चारवटा गोल पाउँथ्यो। अब मलाई त एकदम खुसी भएर हम्बल। अब धेरै फ्याटी खाना खानु भएन, आलु तारेको कति एक महिना खान नसकेर अब घर गएर त्यो मात्रै खाने। I think my favourite one यो आज नै के हो 100 फ्री स्टाइलमा यस्तो सानो मार्जिन थियो, मलाई थाहै थिएन। त्यो क्राउडले सिधाएर क्राउडले कस्तो आवाज बनाएको थियो, हेर्नै डर लाग्यो म जितेको के ऊ जितेको, अनि हेरेर मेरो सातो गयो। अनि स्पेसली अनुराधा दिजु आएर एकदम स्पेसल थियो। अब रिले टिमसँग एकदम राम्रो भयो, किनभने लास्ट हाफमा हामी मेडल त जितेको थिएन, हाम्रो धेरै एक्सपेक्टेसन्स थिएन अर्को देशबाट। अब हामीले 3वटा ब्रोन्ज ल्याएर अब नेपालले अर्को देशहरूलाई नयाँ कम्पिटिसन हुन्छ। अब we can only move forward. अब अहिलेबाट मेरो फ्यामिली, मेरो पेरेन्ट्स एकदम बिहान जहिले पनि उठाएर मलाई स्विमिङ लगेर स्कुल लग्छ। अनि मेरो अभियसली my ग्रान्डड्याडको बर्थडे भोलि नै छ। अनि मेरो ग्रान्डमा मेरो भाइसँग घरमा बसिरहेको छ, किनभने ऊ त सानै छ, गाह्रो हुन्छ यहाँ लिएर। अनि मलाई मेरो लेट ग्रेट ग्रान्डफादर यहाँ त्यो क्रिकेट खेल्थ्यो, उसलाई पनि डेडिकेट गर्ने। And my late great grandparents. The biggest support is from your parents. सबभन्दा राम्रो सपोर्ट मेरो पेरेन्ट्सबाट। And my mom help me so much. अब स्विमिङले ड्राइभ गर्छ, खाना बनाउँछ, एकदम धेरै गर्छ। अब पहिला त अर्को सागबाट त्यो नेक्स्ट इयर त ओलम्पिक्स पहिला हेर्नुपर्छ, अनि मात्रै त्यो अर्को कम्पिटिसनलाई हेर्नुपर्छ। थोरै टाइम छ यहाँ बस्न, अब त्यसै have fun नेपालमा बसेर। मेरो नेक्स्ट थाहा छ, तर स्विमिङ त छ, तर म अझै बच्चा नै छु, अलिक फन हुनुपर्छ। अब एक दुई वर्षमा, एक दुई वर्ष, एक दुई हप्ता मात्रै बस्न लाग्छु नेपाल अहिलेसम्म, अनि घर गएर मेरो फ्यामिलीसँगै बस्छु।